आदरणीय दर्शकवृन्द, यहाँलाई टुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु। म हो सुजन तिरुङ तामाङ। दर्शकवृन्द, आज म यहाँहरूमा एउटा फरक भिडियोको साथ उपस्थित भएको छु। दर्शकवृन्द, मैले समाजमा भएका विभिन्न समसामयिक विषयवस्तुहरूलाई च्यानल मार्फत यहाँहरूमाझ मैले हरेक विषयवस्तुहरूलाई उठान गरेर दर्शक श्रोतामाझ मैले विभिन्न विषयका भिडियोहरू सम्प्रेषण गरिरहेको छु र यहाँले मेरो हरेक भिडियोलाई हेरेर साथ दिनुभएको छ। म सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी यसलाई सेयर र लाइक पनि गर्न नभुल्नुहोला भन्दै दर्शकवृन्द, आजको यो बसाइमा तपाईँले एकजना यहाँ अतिथि भाइलाई देखिसक्नु भएको छ। एउटा फरक विषयलाई लिएर आज म यहाँहरूमा उपस्थित भएको छु। अहिले धरानमा पछिल्लो समय सञ्चालन भइरहेको निकै चर्चित पूर्वाञ्चल इस्टर्न सुपर सिङ्गिङ स्टारको टप 10मा पर्न सफल टप 10का फाइनलिस्ट चाहिँ हाम्रो प्यारो भाइ अभिषेक घिमिरे मेरो साथमा हुनुहुन्छ। उहाँसँग आज म यो सिङ्गिङ चाहिँ स्टारको चाहिँ यो टप 10मा पर्दै गर्दाखेरिको अवस्थामा चाहिँ के छ त पछिल्लो समय, अब यसको ग्रान्ड फिनाले कहिले हुँदैछ र यो अवस्थासम्म आइपुग्दाखेरि उहाँको चाहिँ भोगाइहरू के कस्तो रह्यो र उहाँको चाहिँ साङ्गीतिक चाहिँ क्षेत्रमा रुचि के छ त, यो विषयसँग सम्बन्धित रहेर आजको भिडियोमा म तपाईँहरूलाई ती कुराहरू समेट्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। अभिषेक भाइ, स्वागत छ, नमस्कार।
नमस्कार दाइ, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम आरामै, एकदमै।
अहिले फर्स्ट अफ अल त म तपाईँलाई बधाई दिन चाहन्छु। तपाईँ पूर्वाञ्चल इस्टर्न सिङ्गिङ सुपरस्टारको चाहिँ टप 10मा पर्न सफल हुनुभएको छ।
हजुर दाइ,
तपाईँलाई एकदमै कङ्ग्रेचुलेसन, अल the best पनि भन्न चाहन्छु।
हजुर दाइ, धन्यवाद दाइ। हजुर हजुर दाइ, धन्यवाद।
यो यात्रा कस्तो रह्यो एकताल चाहिँ अलिकति पुरानो दिनलाई एकताल सम्झौँ न हामी।
सबैभन्दा सुरुमा सर्वप्रथम आदरणीय दर्शक महानुभावहरू जहाँबाट हेरिरहनु भएको छ हृदयबाटै नमस्कार।
हजुर हजुर हजुर
र हजुरहरूमाझ पहिले पनि हाम्रो म पहिले सङ्खुवासभामा बाटोको काम गर्दै गर्दाखेरि दाइले चाहिँ जस दाइसँग पछिल्लो समय धरान आइसकेपछि दाइकै मिडिया मार्फत धेरै भिडियोहरू दाइले हालिदिनु भएको छ मेरो।
हजुर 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 हजुर
र त्यहीँबाट जस साङ्गीतिक यात्रामा जस मुछिँदै मुछिँदै गयो, धेरैको साथ सपोर्ट पाइयो, धेरैको माया पाइयो।
अह
र अहिले त झन् अब यो इस्टर्न सिङ्गिङ सुपर स्टारमा भाग लिँदै गर्दाखेरि जस झन् धेरै साथ सपोर्ट पाएको छु, धेरै माया पाएको छु र अब झन् एकदमै मुछिसकेको छु भनौँ न साङ्गीतिक यात्रामा चाहिँ।
अह अह हजुर अह अह त्यो सङ्गीतको गहिराइमा डुबिसक्नु भएको छ।
हजुर ठिकै छ अरू सब। हजुर
यो तपाईँको यो सुरु अडिसनको अवस्थाहरू जुन तपाईँले पार गर्दै अहिले यो चरणमा आइसक्नु भएको छ, टप 10मा पर्नको लागि चाहिँ जुन तपाईँको एउटा संयोग भयो भनौँ न, यो एउटा चाहिँ तपाईँलाई एउटा अवसर मिलेको छ।
हजुर हजुर
तपाईँको यात्रा यहाँसम्म हुन्छ भन्ने तपाईँलाई लागेको थियो थिएन सुरुको चाहिँ अवस्थामा चाहिँ?
होइन, गर्छु भन्ने चाहिँ लागेको थियो, तर जस माया साथ सपोर्टले गर्दाखेरि नै म चाहिँ यहाँसम्म आइपुगेको भन्न चाहन्छु।
हजुर
सबैजनाको माया पाएँ होइन, साथ सपोर्ट पाएँ, हौसला पाएँ, आशीर्वाद पाएँ।
हजुर हजुर
त्यो भएपछि अलिकति मैले केही गरेर देखाउनु पर्छ है भन्ने चाहिँ जस भावहरू बढ्दै जाँदो रहेछ।
अह
अनि जस त्यसरी त्यसरी गर्दै नै यहाँसम्म चाहिँ आइपुगेको छु र अझै अगाडि पनि बढ्नुपर्छ मैले भन्ने लाग्छ।
अह अह तपाईँ यसरी एउटा इस्टर्न सुपरस्टारको यो चाहिँ एउटा फिनालेमा अब चाहिँ तपाईँ जाँदै हुनुहुन्छ, टप 10मा परिसक्नु भएको छ होइन, र हिजोको चाहिँ अभिषेक घिमिरे र आजको अभिषेक घिमिरेमा के फरकहरू तपाईँलाई चाहिँ अडियन्सले, जजहरूले होइन, दर्शकहरूले, तपाईँमा एउटा खुबी छँदैछ, कला भएकै व्यक्ति तपाईँ होइन, एउटा साधना भएको व्यक्ति, र तपाईँबाट हेर्ने दृष्टिकोण चाहिँ तपाईँले पछि समय के पाउनु भएको छ अहिले?
हजुर दाइ, हजुर दाइ। जस अहिले चाहिँ साङ्गीतिक कुराहरू जस यही कम्पिटिसन प्रतिस्पर्धा इस्टर्न सिङ्गिङ सुपर स्टारमा भाग लिँदै गर्दाखेरि चाहिँ झन् धेरै कुराहरू सिक्ने अवसर पाएको छु।
अह
टप 10सम्म आइपुग्दै गर्दाखेरि धेरै कुराहरू सिक्ने अवसर पाएको छु र साथीहरूसँग पनि जस अलिकति घुलमिल हुने अवसर पाएको छु, धेरैजनाको साथ सपोर्ट माया पाएको छु। त्यही हो, फरक चाहिँ त्यही छ, पहिले चाहिँ थिएन त्यस्तो।
अह अह अह
हजुर, त्योभन्दा चाहिँ धेरै नै जस माया साथ सपोर्टले गर्दाखेरि चाहिँ अलिकति धेरै नै फरक छ।
अहिले भनेपछि अलिकति फरक माहौल तपाईँले बुझिराख्नु भएको छ।
हजुर हजुर, साङ्गीतिक यात्रालाई अलिकति नजिकबाट बुझ्नु पाइयो जस्तो लाग्छ, केही कुराहरू सिक्ने अवसर पाइयो।
अह अह दर्शकवृन्द, अभिषेक भाइसँग मेरो यो प्रथम भिडियो नभएर यो तपाईँको सायद दोस्रो तेस्रो भिडियो हुनसक्छ।
तेस्रो
तपाईँको परिवारको विषयमा पनि हामीले अघिल्लो भिडियोमा पनि जोडेका थियौँ र अहिले पछिल्लो समय तपाईँ यो अवस्थामा पुग्दै गर्दाखेरि, यो चरणमा पुग्दै गर्दाखेरि परिवारको चाहिँ तपाईँको साथ सपोर्ट, आफ्नो चाहिँ जीवनसाथीको सपोर्टहरू कस्तो पाइरहनु भएको छ त?
हजुर दाइ, परिवारको त साथ सपोर्ट उत्तिकै छ दाइ, पहिले पनि जति थियो अहिले पनि त्यति नै छ, जस राम्रो छ। हजुर,
बुवा मम्मीले के भन्नुहुन्छ अहिले?
बुवा मम्मी चाहिँ अलिकति बुढाबुढी हुनुहुन्छ, बुवा मम्मीलाई चाहिँ खासै थाहा हुँदैन, त कहिले गायक बनिसक्छस् र कहिले पैसा कमाउँछस् भन्नुहुन्छ। घरमा त अलिकति आर्थिक कुराहरू अलिकति त्यस्तै छ नि त। अनि अब नेपालमा अब त्यसै पनि अब गरी खानु अलिकति गाह्रै नै छ। अनि सफारी कुदाउँदै अब म्युजिकलाई पनि समय दिँदाखेरि अलिकति सोचेको जस्तो कमाइ नहुन सक्छ। त्यो भएकोले गर्दाखेरि अलिकति आफूलाई र परिवारलाई अलिकति हेर्न चाहिँ आर्थिक कुराहरूमा अलिकति नसक्दाखेरि चाहिँ अब कहिले गायक बन्ने, गायक बन्दैछस् अरे, कहिले पैसातिर आउनु थाल्छ भन्नुहुन्छ। हजुर, तर साथ सपोर्ट चाहिँ छ, जस गर भन्नुहुन्छ त्यति हो।
त्यो अभिषेक घिमिरेको विषयमा अहिले पछिल्लो समय धरानको केही चाहिँ जल्दा बल्दा मिडियाले पनि लेखिएका छन्, भिडियोहरू पनि तपाईँको सम्प्रेषण भएको छ।
हजुर।
त्यो भिडियोमा तपाईँले चाहिँ भन्नुभएको छ कि म चाहिँ स्कुलको पाले काम गर्छु अनि फुर्सदमा म सफारी कुदाउँछु भन्ने कुरा जुन तपाईँको त्यो स्ट्रगलको पाटोहरू पनि तपाईँले समेट्नु भएको छ, वास्तवमा यो चाहिँ के हो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, म चाहिँ खासमा अहिले सबैजनालाई जानकारी गराउन चाहेँ, म चाहिँ स्कुलको पाले नै हो।
हजुर।
स्कुलमा पाले बस्छु र स्कुल छुट्टी भइसकिसके पश्चात केटाकेटीहरूलाई आफूले जानेको कुराहरू म्युजिक हल्का सिकाउँछु र नृत्य पनि सिकाउँछु। अनि सङ्घर्ष त धेरै गरियो, तर अहिले चाहिँ जे होस् त्यसरी नै अगाडि बढिरहेको छु, सफारी पनि कुदाउँछु, त्यस्तै छ।
भनेपछि त्यो यथार्थ हो।
हजुर हजुर, यथार्थ हो। हजुर हजुर हजुर, परेर हजुर
तपाईँ उता पाले जुन पहरेदार भनौँ न त्यो होइन, त्यो चौकीदार काम पनि गर्नुहुन्छ, सफारी पनि कुदाउनुहुन्छ, विद्यालयमा तपाईँको विद्यार्थीहरूलाई म्युजिक पनि डान्स पनि सिकाउनुहुन्छ।
हजुर दाइ हजुर।
तपाईँमा त धेरै कला पो देखियो त अभिषेक भाइ।
आफूले अलिअलि जानेको कुराहरू चाहिँ अब आफूले सिकायो भने झन् सिकिन्छ नि त। हजुर, त्यो भएकोले गर्दाखेरि पनि जस
तपाईँको मेन रुचि चाहिँ के हो? गायन, कला के छ त्यसमा चाहिँ? अरू चाहिँ तपाईँको नृत्यमा पनि?
रुचि चाहिँ विशेष गरेर अब खास गायन नै हो, तर मलाई जस आदरणीय पर्वत सरले चाहिँ त्यो अवसर दिनुभएको छ, त्यो भएकोले गर्दाखेरि जस सदुपयोग गर्दै अगाडि बढ्दैछु भनौँ न दाइ।
अब तपाईँ यो स्थानसम्म आउनुको पछाडि तपाईँ यतिखेर चाहिँ कसको चाहिँ प्रेरणाबाट चाहिँ म यो ठाउँसम्म आइपुगेको छु भन्ने तपाईँलाई लाग्छ? एकपल्ट सम्झँदाखेरि को कोलाई सम्झिनुहुन्छ?
सबैभन्दा सर्वप्रथममा त मै बुवाको आशीर्वाद अनि श्रीमतीको साथ सपोर्ट, साथै हाम्रो सम्पूर्ण जति पनि दर्शक महानुभावहरूले भिडियो हेरेर मन पराइदिनुहुन्छ, राम्रो छ भनिदिनुहुन्छ, त्यो नै एकदमै ठुलो कुरा हो मेरो लागि। अनि अलिकति हौसला मिल्छ।
हजुर हजुर।
अनि विशेष गरेर धरानमा त हाम्रो आदरणीय पर्वत सर हुनुहुन्छ, विकास दाई हुनुहुन्छ, साथमा हाम्रो सुजन दाई हुनुहुन्छ। दाईकोबाट धेरै अब अवसर पाएको छु मैले।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि त्यस्तै हो मेरो चाहिँ अब सुरुको खुड्किलाहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ, जति पनि मैले नाम लिएँ।
पक्कै पनि उहाँहरूलाई तपाईँ सम्झिनुहुन्छ, उहाँकै प्रेरणाले तपाईँ आज यो स्थानसम्म पुग्नु भएको छ।
हजुर हजुर एकदमै, हजुर हजुर दाई एकदमै
दर्शकवृन्द, मेरो साथमा देखेर धरानमा निकै चर्चित चाहिँ इस्टर्न सुपरस्टार सिङ्गिङ जुन भइरहेको छ, त्यो चाहिँ रियालिटी सोको टप 10 को फाइनलिस्ट अभिषेक घिमिरे मेरो साथमा हुनुहुन्छ। यतिखेर तपाईँहरूले यतिखेर दृश्यमा देखिरहनु भएको छ। उहाँमा गायन कला त उहाँको भइहाल्यो, साथमा उहाँसँग नृत्य सङ्गीत सम्बन्धी पनि ज्ञान भएको हुँदाखेरि उहाँ बहुप्रतिभाको धनी हुनुहुन्छ र आज उहाँसँग मैले केही भलाकुसारी गरिरहेको छु। अब यो ग्रान्ड फिनाले चाहिँ कहिले हुन्छ? दर्शकहरूले चाहिँ अब यो आइडल चाहिँ अभिषेक घिमिरेले चाहिँ कहिले प्राप्त गर्छ, चाहिँ त्यो डेट चाहिँ के हो, कहिले हो?
हजुर। अब समय आइसकिसक्यो, आज 25 गते भनेपछि भोलि 26-27 गते चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहेँ। 27 गते चाहिँ हाम्रो इस्टर्न सिङ्गिङ सुपर स्टारको फाइनल हुँदैछ। त्यही फाइनल कार्यक्रमको लागि नै अब धेरै ठाउँतिर अब घुमियो डुलियो, जस राम्रो छ। चुम्लुङ स्थान चाहिँ चुम्लुङ भवन, धरान चुम्लुङ भवनमा हुँदैछ।
स्थान चाहिँ कहाँ हो तपाईँहरूको? अब तपाईँलाई भोटिङ सिस्टमबाटै तपाईँको चाहिँ यो फिनालेको चाहिँ होइन सम्पन्न हुँदैछ।
हजुर हजुर हजुर।
भोटिङ गर्दा कसरी गर्ने, कुन एपबाट गर्ने, एकपल्ट पनि दर्शकहरूलाई जानकारी गरिदिनुहोस् न।
इस्टर्न सिङ्गिङ सुपर स्टारमा गएर चाहिँ त्यहाँनिर क्युआर देखाइएको छ। क्युआरमा गएर क्युआर स्क्यान गरेर अनि रिमार्क्समा चाहिँ ESS19 vote for Abhishek Ghimire भनेर सेन्ड गरिदिनु भयो भने हजुरहरूले जति सक्नुहुन्छ, एक भोटलाई मात्र 5 रुपियाँ पर्छ, तर जति गर्नु पनि मिल्छ, हजुरहरूको इच्छाले जति गरिदिनु मन लाग्छ त्यति गरिदिँदा हुन्छ, गरिदिनु सक्नुहुन्छ।
हजुर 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 हजुर।
जे होस् हजुरहरूलाई हृदयबाटै रिक्वेस्ट पनि गर्न चाहेँ।
यो कति अब कहिलेसम्ममा चाहिँ तपाईँको यो काउन्टेबल हुने भयो यो भोट हामीले गरेको चाहिँ
अब भोलि 26 गतेसम्म, चैत्र 26 गते बेलुकासम्म हुन्छ होला।
कुन समयसम्म के छ यो चाहिँ बेलुकासम्म, त्यहाँदेखि उता चाहिँ काउन्ट हुँदैन, गर्नु पाएन।
बेलुकासम्म कहाँ हुँदैन, हुँदैन। हजुर
पक्कै पनि अब ग्रान्ड फिनालेमा तपाईँ जाँदै हुनुहुन्छ।
यसको तयारी चाहिँ अहिले कसरी गरिरहनु भएको छ? प्रशिक्षणको कुरा हुनसक्छ, रियाजको कुरा हुनसक्छ, कुन गुरुहरूले तपाईँसँग चाहिँ अहिले तपाईँले सिकिरहनु भएको गुरु चाहिँ को हुनुहुन्छ, एकपल्ट बताइदिनुहोस् न।
हजुर, हाम्रो आदरणीय गुरु विनोद प्रियदर्शी राई हुनुहुन्छ।
हजुर।
अनि हाम्रो अहिले चाहिँ म्युजिसियनहरू पनि आउनुभएको छ क्लासमै, जस प्र्याक्टिस आज र भोलि चाहिँ, आज पनि अघि एकछिन प्र्याक्टिस भयो र भोलि पनि हुन्छ, पर्सि चाहिँ फाइनल हुन्छ।
हजुर हजुर हजुर। यो प्रथम रियालिटी सो होला, प्रथम सिजनको होइन त?
हजुर, सिजन 1। हजुर दाइ,
तपाईँले चाहिँ यो जित्छु भन्ने कुरामा चाहिँ कति कन्फिडेन्ट के छ त्यो चाहिँ?
कन्फिडेन्ट भन्दा पनि अब सबै साथीभाइहरू उस्तै उस्ता हुनुहुन्छ, एक से एक हुनुहुन्छ। अब सबैभन्दा म राम्रो भन्नु चाहिँ अलिकति म सकिनँ, तर के भनेदेखि जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। म आफ्नो बेस्ट दिनेछु र यदि अब हारेँ भने पनि एक यो हार्नु त के, अब टप 10मा पुगिसकेँ म होइन, यो नै मेरो लागि ठुलो कुरा हो।
ठुलो कुरा हो।
त्यसैले गर्दाखेरि जति जे पाएँ मैले जस धेरै कुराहरू सिकेको छु र साङ्गीतिक यात्रा चाहिँ मैले धेरै दर्शक महानुभावहरूको, आमा बुवा, आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूको माया पाएको छु, साथ सपोर्ट पाएको छु। यो मायाले पक्कै पनि मेरो साङ्गीतिक यात्रालाई चाहिँ अलिकति परैसम्म पुऱ्याउँछ भन्ने विश्वास छ र सकेसम्म लागि परेर अगाडि बढ्नेछु।
पक्कै पनि एकदमै अभिषेक भाइलाई बेस्ट अफ लक भन्न चाहन्छु।
हजुर दाइ,
अहिलेसम्म हामीले चाहिँ अभिषेकलाई चाहिँ होइन, अभिषेक भाइलाई चाहिँ एउटा नवगायक, प्रतिभावान गायक भन्दैछौँ होइन, भनिरहेका छौँ अहिले हामीले।
हजुर दाइ, हजुर
अब निकट भविष्यमै गायक अभिषेक घिमिरे भनेर चाहिँ हामीले कहिलेदेखि चाहिँ होइन तपाईँको नाम उद्घोष गर्न पाउँछौँ, दर्शकहरूले कहिलेदेखि पाउँछौँ होला? अब नयाँ एल्बम गर्ने कुराहरू तपाईँ टप 10मा पढ्दै गर्दाखेरि तपाईँलाई चाहिँ राइटरहरू जुन गीतको कम्पोजर गर्नेहरूले चाहिँ तपाईँलाई अवसरको कुराहरू गाइदिनुपर्छ भन्ने कुराहरू कतिको अफर आइरहेछ, के छ यो चाहिँ?
हजुर। अफर भन्दा पनि हाम्रो आदरणीय पर्वत दादाले चाहिँ एउटा गीत जस गाउने अवसर दिनुभएको छ र कम्पोज चाहिँ विकास सरले गरिदिनु भएको छ।
हजुर।
गीतको बोल छ कहिले ढुङ्गा बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा भन्ने गीत छ। अलिकति गाएर सुनौ।
पक्कै पनि दर्शकहरू, अब चाहिँ हाम्रो टप 10 का फाइनलिस्ट अभिषेक भाइको एउटा चाहिँ यो मुखारबिन्दुबाट फेरि एउटा गीत सुनौँ।
हुन्छ दाइ। कहिले ढुङ्गा बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा, कहिले ढुङ्गा बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा, ढुङ्गा बोक्ने फोहोर टिप्ने देशको सच्चा सपुत, ढुङ्गा बोक्ने फोहोर टिप्ने देशको सच्चा सपुत, देशप्रति यस्तै भाव सदा रहोस् अटुट, देशप्रति यस्तै भाव सदा रहोस् अटुट, कहिले ढुङ्गा बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा। श्रम गर्न सिकाउने कामको इज्जत गर्ने, श्रम गर्न सिकाउने कामको इज्जत गर्ने, सुशासन र न्यायको निम्ति सधैँ अघि बढ्ने, सुशासन र न्यायको निम्ति सधैँ अघि बढ्ने, कहिले फोहोर टिप्दै नालामा, कहिले ढुङ्गा बोक्दै खोलामा, ढुङ्गा बोक्ने फोहोर टिप्ने देशको सच्चा सपुत, ढुङ्गा बोक्ने फोहोर टिप्ने देशको सच्चा सपुत, देशप्रति यस्तै भाव सदा रहोस् अटुट, देशप्रति यस्तै भाव सदा रहोस् अटुट, कहिले ढुङ्गा बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा। हस् त, धन्यवाद।
पक्कै पनि यो एउटा अत्यन्त एउटा ऊर्जाशील गीत, यो गीतको चाहिँ भाव बुझ्दै गर्दाखेरि एक किसिमको एउटा मनमा तरङ्ग आउने शब्दहरू अनि यो चाहिँ एउटा यसको चाहिँ लेखहरू छ है, यो बडो चाहिँ गजबको लाग्यो।
हजुर हजुर हजुर। विशेष गरेर चाहिँ मेयर साहबलाई डेडिकेट गरेर चाहिँ लेख्नुभएको शब्द हो कि जस्तो लाग्छ यो।
ए धरानको एकदमै चिर परिचित हाम्रो चाहिँ संसारभरिकै चाहिँ दर्शकहरूले चिन्नुभएको हाम्रो धरानको चाहिँ एकदमै आदरणीय मेयर साहबको चाहिँ एउटा जीवनसँग पछिल्लो समयको जुन एउटा भोगाइ छ उहाँको, एउटा रफ्तार छ, ठ्याक्कै त्यही मिल्ने खालको जुन एउटा यो गीतले भाव व्यक्त गर्नु खोजेको छ।
हजुर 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 दाइ, हजुर
केही गर्नुपर्छ भन्ने नै यो गीतको चाहिँ भावना सायद जस्तो लाग्यो।
हजुर हजुर दाइ, हजुर
अब एउटा अर्को गीत सुनौँ न त ल। अब चाहिँ अझै दर्शकहरूले पक्कै पनि तपाईँ एउटा नवगायक प्रतिभावान गायक हुनुहुन्छ, धेरै अपेक्षा गरेको हुनसक्छ।
हुन्छ
ग्रान्ड फिनालेमा गाउने गीतहरू गाउँ चाहिँ नि त्यो पनि गाउन मिल्छ भने अझै एक दुई हरफ होइन, म यो गीत चाहिँ गाउँदैछु फिनालेमा भनेर चाहिँ हजुरले यसो भन्न सक्नुभयो, गाउन सक्नुभयो, के छ हजुर गाउँ?
हजुर, मिल्छ एकदमै। हजुर हजुर। ग्रान्ड फाइनलको लागि चाहिँ खासमा मैले चाहिँ अलिकति देशभक्ति गीत चुज गरेको छु।
ए हजुर हजुर,
गीतको बोल छ ठुला ठुला मल होइन, सिप सिकाउने झुपडी देऊ भन्ने गीत चुज गरेको छु।
ओहो हो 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 हो, कर्णदासको गीत होला होइन?
हजुर, कर्णदास हजुर, उहाँको गीत चुज गरेको छु। गाउँछु है।
ओके ओके, ल सुनाउ त।
हो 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 हो। ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान उमार्ने खेत देऊ, झुपडीमा हात खर्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु। भोकलाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, भोकलाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, प्यासीलाई चट्टान फुटाऊ, रुखो खेतमा बादल खसाऊ, बाँझो कोखमा मूल फुटाऊ, बाँझो कोखमा मूल फुटाऊ, रगत माग्ने तलवार होइन, मासी माग्ने कलम देऊ, राजन धेरै बोल्ने ओठ होइन, सेवा गर्ने हात देऊ, इतिहासमा अझै लेख्छु, हाते मालो म आजै बुन्छु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु हो लहराउँछु। हस् त, धन्यवाद।
वाह, एकदमै यो देश प्रेमले ओतप्रोत भएको एउटा भाव बोकेको, देशको भाव बोकेको गाना कर्णदासको गाउनुभयो, अत्यन्त राम्रो न्याय गरेर गाउनुभएको छ।
हजुर दाइ,
एकदमै दर्शकहरूको पक्कै पनि यो गीतले भएको जुन एउटा चाहिँ मन्त्रमुग्ध स्वरले यहाँहरूलाई पक्कै पनि मन छोयो होला। र अब हामी करिब करिब बसाइको अब अन्त अन्त्यतिर छौँ।
हजुर दाइ,
अब तपाईँको सबै तयारी पनि गर्नुपर्ने छ होइन।
हजुर दाइ।
अब समय धेर छैन। आज कति गते?
आज 25 गते हजुर,
25 गते, भोलि 26, पर्सि 27 गतेका दिन चाहिँ चुम्लुङ भवनमा चाहिँ बेलुका कति बजीदेखि हुँदैछ फिनाले?
दिउँसो 11 बजेदेखि सुरु हुन्छ होला।
11 बजीदेखि हुँदैछ।
हजुर
सम्पूर्ण दर्शकहरू पनि आइदिनु होला र हाम्रो अभिषेक भाइलाई जिताउनको निम्ति सम्पूर्ण दर्शकहरूले पनि भोट गरेर सहयोग गर्नुहोला। म यहाँहरूलाई 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु र भोट गर्ने तरिका कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ म डिस्क्रिप्सनमा तपाईँलाई राखिदिनेछु। तपाईँहरूले त्यो हेरेर पनि भाइलाई भोलिसम्ममा चाहिँ सक्दो यहाँहरूले जति सक्नुहुन्छ भोट गरेर चाहिँ उहाँलाई जिताउनुको लागि पनि म हार्दिक अपिल गर्दछु। र अन्तमा अब प्रतिस्पर्धीहरू भनौँ होइन, अब 10 जनाको टिम तपाईँहरूको छ, अब्बल कस्तो छ उहाँहरूको चाहिँ होइन, साथीको चाहिँ कस्तो खालको चाहिँ तपाईँले चाहिँ उहाँहरूको प्रतिभाहरू पाउनु भएको छ, के छ त्यो चाहिँ?
हजुर हजुर। फाइनलको लागि सबै 101 हुनुहुन्छ, त्यो सबै उस्तै उस्तै नै हुनुहुन्छ, सबै राम्रै हुनुहुन्छ। फाइनलमा हेरौँ कस्तो के हुन्छ।
यो रियालिटी सोको अनुभव तपाईँको पहिला पनि थियो अथवा चाहिँ यो फर्स्टचोटि नै हो?
पहिला चाहिँ थिएन, फर्स्ट हो। हजुर, फर्स्ट हो।
भविष्यमा सङ्गीतबाट नै तपाईँ के गर्नु चाहनुहुन्छ भने पछाडि?
हजुर हजुर, सकेसम्म चाहिँ अब साङ्गीतिक यात्रालाई चाहिँ माया मार्नु पनि सक्दिनँ। हजुर, त्यो भएकोले गर्दाखेरि चाहिँ हेर्दै जाउँ, अब भोलिको दिन अब के हुने हो त्यो थाहा छैन, तर सकेसम्म चाहिँ धेरैभन्दा धेरै माया पाएको छु, साथ सपोर्ट पाएको छु। हाम्रो आदरणीय सुजन दाईहरू जस्तो मान्छेको साथ सपोर्ट पाएको छु।
धन्यवाद।
सकेसम्म चाहिँ साङ्गीतिक यात्रा त्यति सजिलै चाहिँ बिट मार्नु सक्दिनँ होला। हजुर,
सायद पहिलोचोटि इन्टरभ्यू पनि मेरै च्यानलबाट भएको थियो होला होइन?
फर्स्ट हाम्रो विनोद रसाइली आदरणीय दाई।
ए, विनोद रसाइलीबाट भएको थियो है, विनोद रसाइलीजीबाट।
हजुर हजुर,
त्यो बेला कन्फिडेन्ट, मैले सुरुमा भाइसँग चाहिँ इन्टरभ्यू गर्दा पनि त्यति कन्फिडेन्ट थिएन भाइ, अलिक आत्तिराख्नु भएको थियो होइन?
थिएन थिएन, हजुर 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 हजुर
त्यो पनि हामीले पल्टाएको नि त होइन? त्यो बेला अलिक आत्तिएको जस्तो, अलि रातो रातो भएको होइन, दाइ के बोल्नुपर्छ कसरी भन्ने भन्ने हुन्थ्यो, तर भाइ अहिले एकदमै पर्फेक्ट हुनुहुन्छ।
हजुर हो।
र पक्कै तपाईँहरू सम्पूर्णको चाहिँ भोटले भाइ अभिषेकलाई जिताउँ र पूर्वाञ्चल इस्टर्न सुपरस्टारको चाहिँ हामीले एउटा ताज भनौँ, यो चाहिँ एउटा गरिमा चाहिँ हाम्रो अभिषेक भाइको कोल्टामा परेको, भाइको हातमा परेको चाहिँ हामीले त्यो एउटा चाहिँ संयोग पनि तपाईँ हामीले जुराउनु पाऊँ भन्ने नै हो। त्यसलाई म सम्पूर्ण दर्शकहरूलाई चाहिँ भोटको अपिल गर्दै आजको यो बसाइबाट म बिदा हुनुभन्दा पूर्व अन्तिममा भोटको लागि अपिल गरिदिनुहोस् न।
नमस्ते नमस्कार हाम्रो आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा, हजुरहरू देश विदेश जुनसुकै ठाउँबाट यस तितुङ अनलाइन मिडिया हेरिरहनु भएको छ, हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। म चाहिँ साङ्गीतिक यात्रालाई पछ्याउँदै इस्टर्न सिङ्गिङ सुपरस्टार मार्फत अहिले सिजन 1 टप 10 मा पर्न सफल भएको छु र आशा छ हजुरहरूले पक्कै पनि धेरैभन्दा धेरै माया साथ सपोर्ट हौसला प्रदान गरिदिनुहुनेछ र भोट गरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। पक्कै पनि हजुरहरूले धेरैभन्दा धेरै पहिला जसरी माया गरिदिनु भएको थियो त्यसै गरी माया गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। हजुरहरूलाई हृदयबाटै मुरी मुरी आभार प्रकट गर्न चाहन्छु, साथै 10 औँला जोडी नमन प्रकट गर्न चाहन्छु।
पक्कै पनि यहाँको साथ सहयोग भाइले पक्कै मिल्नेछ र अब हामी छुट्छौँ। एकदमै भाइलाई अल the best. र यो चाहिँ पहिलो चाहिँ रियालिटी सोको चाहिँ उपाधि भाइको चाहिँ हातमा परेको हामी देख्न पाऊँ।
हुन्छ दाइ, हुन्छ। हजुर दाइ।
हामी ग्रान्ड फिनालेको दिन पनि हामी उपस्थित हुन्छ त्यो कार्यक्रममा, यहाँहरू पनि त्यो कार्यक्रममा आउनुहोला। अहिले भने बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
फेवातालमा साइली ढुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। सेती नदी साइली बग्यो सालाला, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। बाँसैको सै नुहेर आयो चरीले टेकेर, हो बाँसैको सै नुहेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, लगाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखले बोलेर, मनको माया साइली मुखले बोलेर। फेवातालमा साइली ढुङ्गा सालल सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। धन्यवाद।
वाउ, दामी आयो लास्टमा होइन?
लास्ट।